Otish.com. Learn anywhere, anytime.
ल, सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ। आजको नासु खरदारको अन्तर्क्रिया कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सुरुमा मैले बोलेको आवाज हजुरहरूले स्पष्ट रूपमा सुन्नु भएको छ कि छैन, एकपटक सरसर्ती कमेन्ट गर्नुहोस्। र आज हामी यो जुन भर्खरै खुलेको नासुलाई टार्गेट गरेर यो नासु खरदारको लागि विशेष कक्षा लिएर आएका छौँ। एकचोटि हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोस् त, मेरो आवाज हजुरहरूले प्रत्यक्ष रूपमा आफ्नो डिभाइसमा सुन्नुभएको छ कि छैन, एकपटक हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोस् त। सबैजना ओके छ भन्नुभएको छ उदय मण्डलजीले, धेरैजना साथीहरू जोडिनु भएको छ। ल ओके, ल है, नासु खरिदारको यो जुन प्रथम पत्र, यो फर्स्ट पेपरको कक्षामा है के कुरा फरक हुन्छ, नासु र खरदारमा के कुरा एक्स्ट्रा पढ्नुपर्छ हैन, जुन खरदारमा नयाँ पाठ्यक्रम पहिला के के थपिएको छ त्यो पाठ्यक्रम भोलि तपाईँ नासु दिने साथीले खरदार पनि दिनुहुन्छ, खरदार दिने साथीले नासु पनि दिनुहुन्छ, सङ्घको दिनुहुन्छ। यस्तै गरेर विभिन्न प्रदेशमा हैन, जस्तो कि तपाईहरूले कोशीको होस्, बागमती, गण्डकी, सातैवटा प्रदेशमा है जुन चौथो तह र पाँचौं तह भनेर छुट्याइएको छ नासु र खरदारलाई, यसमा चाहिँ खरिदारमा तपाईँले पढ्नुपर्ने एक्स्ट्रा के छ त भन्दा एउटा फाइलिङ एप्टिट्युड भन्ने टपिक छ है। त्यो जुन फाइलिङ एप्टिट्युड चाहिँ तपाईँहरूको लागि नयाँ हुन सक्छ, जस्तो कि त्यो हामी नासुको साथीहरूले पनि पढ्छौँ, खरदारको साथीहरूले पनि पढ्छौँ। जस्तो कि जुन फाइलिङ एप्टिट्युडमा फाइलहरूको क्रम मिलाउने, कुन फाइल सही हो हैन, कुन फाइल गलत हो, कतिवटा गलत छ, कतिवटा सही छ, प्रतिलिपि कोड कुन हो भनेर हामीले पढ्छौँ। ओके, सबैजना रेडी हुनुहुन्छ? ल एकचोटि कमेन्ट गर्नुहोस् त, सबैजना रेडी हुनुहुन्छ कि हुनुहुन्न, एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले। ओके तह र पाँचौँ तह। ओके, सबैजना हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा हेरिरहनुभएका साथीहरूले पनि एकचोटि कमेन्ट गर्नुहोस्, आवाज स्पष्ट आएको छ कि छैन, लेखेको कुरा स्पष्ट हजुरहरूले सुन्नु भएको छ कि छैन, एकपटक कमेन्ट गर्नुहोस् है त। ओके, आज म हजुरहरूलाई जुन नासु खरदारको एउटा टपिक्सबाट लैजान्छु, जुन टपिक्स कमन सेन्स टेस्ट टपिक्सबाट मैले सेसन सुरु गर्छु। हामीले जुन टपिक्स पढ्छौँ त्यो टपिक्सलाई हामीले कुन मोडालिटीमा पढ्छौँ त भन्ने कुराहरू पनि म आजको सेसनमा हजुरहरूलाई यहाँ के बताउँछु है त। कमन सेन्स टेस्ट कुनै एउटा हामी टपिक्स पढ्दा सुरुमा हामी यसको बेसिकदेखि एडभान्स लेभलसम्मका प्रश्नहरू सल्भ गर्छौँ। हेर्नुहोस् है, नम्बर 1। नम्बर 2, यो टपिक्सबाट लोक सेवा आयोगमा विगतका वर्षहरूमा कस्तो कस्तो प्रश्न सोधेको छ त्यसलाई छलफल गर्छौँ सेकेन्ड स्टेपमा। थर्ड स्टेपमा एसएससी, युपिएससी, जुन Indian exam, staff selection commission, विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूमा जुन एमबिए को इन्ट्रान्समा होस्, ब्याङ्कको एक्जाममा होस्, विगतको वर्षहरूमा कस्तो कस्तो प्रश्न सोधेको छ भनेर हामी तेस्रो स्टेपमा छलफल गर्छौँ। हेर्नुहोस् है, चौथो स्टेपमा हामी हरेक टपिक्सको तपाईँले टपिक्स पढिसके पछाडि इक्जाम र त्यसको फिडब्याक तपाईँले पाउनुहुन्छ। जस्तो हामी कमन सेन्स टपिक्स पढिरहेको छौँ भने कमन सेन्सलाई हामी क्लियर गर्छौँ, कुन मोडालिटीमा क्लियर गर्छौँ भन्ने कुराहरू मैले यो देखाएँ। र त्यस पछाडि हामी एक्जाम र फिडब्याक हजुरहरूलाई उपलब्ध गराउँछौँ। तपाईँले इक्जाम दिनुहुन्छ, वेबसाइटमा गएर त्यसको फिडब्याक पाउनुहुन्छ। ल ओके, सुदीप श्रेष्ठजीले सर डेट एन्ड क्यालेन्डरको पनि चाहिएको छ भन्नुभएको छ। ओके, हाम्रो टपिक्स अनुसार आउँछ। हाम्रो यो आइक्यूको सेसनको ओरिएन्टेसन आज र तपाईहरुको सन्डे छ, त्यस पछाडि फेरि 3 दिन जीके को ओरिएन्टेसन पाउनुहुन्छ है। अनि त्यस पछाडि हामी निरन्तर रूपमा अगाडि बढ्छौँ। ओके, ल कमन सेन्सबाट म बेसिकबाट लैजान्छु। ल नम्बर 1, एउटा काँक्रोलाई 10 ठाउँमा काट्नुहोस्, एउटा काँक्रोलाई 10 ठाउँमा काट्नुहोस्, त्यसबाट बनेको प्रत्येक टुक्रालाई 4 ठाउँमा काट्दा जम्मा कति टुक्रा हुन्छ? यो क्वेसनलाई पहिला हजुरले सल्भ गर्नुहोस् सबैजनाले। ल कमेन्ट गर्नुहोस् त। एउटा काँक्रोलाई अथवा एउटा डोरीलाई 10 ठाउँमा काट्नुहोस्, त्यसबाट बनेको प्रत्येक टुक्रालाई 4 ठाउँमा काट्दा जम्मा कति टुक्रा हुन्छ भनेर मैले प्रश्न लेखेको छु। अब यहाँनिर अप्सन पनि मैले राख्छु, 50, 55, 60, डीमा 80 टुक्रा। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ल सुदीपजी कमेन्ट गर्नुहोस्, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् त एकपटक सबैजनाले। ल सिम्पल छ, ल म भन्छु हजुरहरूले ध्यान दिनुहोस् है त, सिम्पल छ। एउटा काँक्रोलाई 10 ठाउँमा काट्नुहोस् भनेपछि सिम्पल, फर इक्जाम्पल हेर्नुहोस् है, इक्जाम्पल पहिला बुझ्नु पर्यो। एउटा काँक्रोलाई सपोज 3 ठाउँमा काटियो भने, 3 ठाउँमा काट्यो भने 1 2 3 4 टुक्रा बन्छ, भनेको भन्दा एक टुक्रा बढी हुन्छ। जस्तो यो काँक्रोको सेप हो, यो डोरी हो, यसलाई मैले 3 ठाउँमा काटेँ भने 4वटा टुक्रा बन्छ। हेर्नुहोस् है सुदीपजी, हजुरले गर्नुभएको कमेन्ट मिलेको छैन। अब हामीले एउटा काँक्रोलाई 10 ठाउँमा काट्दा, फर इक्जाम्पल यो एउटा काँक्रोको सेप, यसलाई मैले 10 ठाउँमा काटेँ, 1 2 3 4 5 6 7 8 9 10, 10 ठाउँमा काट्दा 11 टुक्रा हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11वटा टुक्रा भयो। हेर्नुहोस् है क्वेसन कसरी झुक्काएको छ। एउटा काँक्रोलाई 10 ठाउँमा काट्नुहोस्, 10 ठाउँमा काट्दा कति टुक्रा भयो? 11वटा टुक्रा भयो। राइट, यस कमेन्ट गर्नुहोस्। पहिलो स्टेपसम्म हजुर क्लियर हुनुभयो कि हुनु भएन? त्यसबाट बनेको प्रत्येक टुक्रालाई, यहाँ 11वटा टुक्रा भयो। अब एउटा टुक्रालाई 4 ठाउँमा काट्ने हो भने हजुरको कति टुक्रा बन्यो? 5 टुक्रा बन्यो। यस्तो कतिवटा टुक्रा छ? 11, 11 पञ्चे कति आइदियो त भन्दा 55वटा टुक्रा भयो। पर्फेक्ट। ल पर्फेक्ट बुझ्यो कि बुझेन? हामीले सिम्पल यो सिकेको छैनौँ कि 2 स्टेप सिकेका छौँ कि यसमा। ल सबैजना पर्फेक्ट हो कि होइन एकचोटि हजुरहरूले कमेन्ट सट्ट गर्नुहोस्। हेर्नुहोस् है, एउटा काँक्रोलाई 10 ठाउँमा काट्नुहोस्, 10 ठाउँमा काट्दा कति टुक्रा बन्यो? 11वटा टुक्रा बन्यो। क्वेसनले सिधा 10 ठाउँमा काट्दा कति टुक्रा हुन्छ भनेको भए 11 टुक्रा हुन्थ्यो। क्वेसन सकियो। फेरि क्वेसनले भनेको छ त्यसबाट बनेको प्रत्येक टुक्रालाई 4 ठाउँमा काट्दा जम्मा कति टुक्रा हुन्छ भनेर भनेको छ। जम्मा कति टुक्रा हुने रहेछ त भन्दा हजुरको 10 ठाउँमा काट्दा 11वटा टुक्रा, एउटा टुक्रालाई फेरि 4 ठाउँमा काट्दा 5, 11 पञ्चे कति? 55। पर्फेक्ट, पर्फेक्ट बुझ्नुभयो कि बुझ्नु भएन? कमेन्ट गर्नुहोस् त्यहाँ। ल सिम्पल एउटा यो सकियो। नम्बर 2, 10 जना मानिसले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ? ल ल हेर्नुहोस् है, यसमा झुक्किनु भएन। ल, एउटा समूहमा हामी 10 जना मानिस छौँ, प्रत्येकले प्रत्येकसँग हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ? म इक्जाम्पल सहित हजुरहरूलाई बुझाइदिन्छु कि यस्तो कुराहरूमा। 10 जना मानिसले, हेर्नुहोस् है, 10 जना मानिसले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछन्? एउटा यो क्वेसन्स। सेकेन्ड क्वेसन्स, तपाईँ झुक्किने कन्डिसन, 20 जना मानिसले एक आपसमा बिहान गुड मर्निङ भन्दा जम्मा कति पटक गुड मर्निङ भनिन्छ? दोस्रो क्वेसन, तेस्रो क्वेसन्स, 20 जना मानिसको एक समूहमा एकजना मानिसको जन्मदिन परेको छ भने कति पटक ह्याप्पी बर्थडे भनिन्छ होला भन्ने टाइपका प्रश्नहरू धेरै पटक सोधेको छु। ल अब म बुझाउँछु, हजुरले यहाँनिर हेर्नु है त। गेमको क्वेसनहरू यिनीहरूको म हजुरलाई क्लियर बनाइदिन्छु, हजुरले यहाँ ध्यान दिनु पर्यो। 10 जना मानिसले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाउँछ भनेको छ। फर इक्जाम्पल यहाँनिर 3 जना मान्छे छ, 3 जना मान्छेले कति पटक हात मिलाउँछ? अथवा 4 जना, जस्तो यो र यसले एक पटक हात मिलायो, यो र यसले हात मिलायो, यस र यसले हात मिलायो, होइन, 3 पटक भयो। जस्तो हात मिलाउने है, हात मिलाउने, गेम खेल्ने को फर्मुला हुन्छ n bracket n minus 1 divided by 2। कतिजना मानिस? 10 जना मानिस, 10 माइनस 1 डिभाइड बाई 2, 2 पञ्चे 10, 5 इन्टु 9 5 9 कति त भन्दा 45 पटक चाहिँ हात मिलाउँदो रहेछ। पर्फेक्ट। ल कमेन्ट गर्नुहोस्, ल सबैजनाले कमेन्ट गर्नुहोस् त। ल हात मिलाउने र गेम खेल्नेको फर्मुला चाहिँ थाहा हुनु पर्यो। ल सर र कमेन्ट गर्नुहोस्, पहिला मजाले कमेन्ट गर्नुहोस् के। हजुरले जबसम्म कमेन्ट गर्नुहुन्न नि मलाई थाहा हुँदैन नि हजुरले बुझ्नुभएको छ कि छैन, होइन? कहीँनिर कन्फ्युज छ भने सर म यहाँनिर कन्फ्युज भएँ मजाले भन्न सक्नुहुन्छ के। तपाईँले हरेक दिन नयाँ कुरा सिक्ने, हरेक दिन नयाँ कुरा सिक्नुहोस्, हरेक दिन तपाईँले नबुझेका कुराहरू मजाले सोध्न पाइयो। म यो ठाउँमा कन्फ्युजन भएँ यो भनिदिनुहोस्, दोहोऱ्याइदिनुहोस्, तेह्राइदिनुहोस्। ब्याकअप भिडियो मजाले हुन्छ। आज क्लास छुट्यो भनेर तपाईँ टेन्सन गर्नु पर्दैन, एपमा मजाले रेकर्ड भिडियोहरू आउँछ। ल यो पर्फेक्ट हो कि होइन एकचोटि कमेन्ट गर्नुहोस्। 10 जना मानिसले एक आपसमा हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ भनेको छ। हात मिलाउने सूत्र के हो त भन्दा n bracket n minus 1 divided by 2, 10 जना मान्छे 10 माइनस 1 डिभाइड बाई 2, 10लाई 2ले भाग गर्दा 5, 5 9 कति आयो 45। 44 होइन र सर भन्नुभएको छ, 44 होइन। सिम्पल एउटा यो सँगसँगै एउटा सिम्पल क्वेसन सोध्छु, यो हजुर सबैजनाले भन्ने है त। मोबाइलमा भएको सबै सङ्ख्यालाई अथवा नम्बरलाई, सबै सङ्ख्यालाई, यो भनेको नम्बर गुणान गर्दा कति हुन्छ? ल ल त हाम्रो मोबाइलमा भएको, हाम्रो टेलिफोन सेटमा भएको सबै सङ्ख्यालाई गुणान गर्दा कति हुन्छ भनेको। ल ल हाम्रो जुन मोबाइलमा हुन्छ नि, मोबाइलमा भएको सबै नम्बरलाई मल्टिप्लाई गर्दा कति हुन्छ? ल फास्ट। 0 हो। अब हाम्रो मोबाइलमा त 0 देखि 9 सम्मको नम्बर हुन्छ। फेरि तपाईँको नम्बर कति हो भनेर आयोगले सोधेको होइन, जस्तो कि मोबाइलमा भएको सबै सङ्ख्यालाई गुणान गर्दा कति हुन्छ अथवा टेलिफोन सेटमा भएको सबै सङ्ख्यालाई जोड्दा कति हुन्छ भन्नु र गुणान गर्दा कति हुन्छ भन्नु फरक हो। फेरि अब हाम्रो मोबाइलमा भएको सबै सङ्ख्यालाई गुणान गर्दा कति हुन्छ त भन्दा 0 into 1 into 2 into 3 into 4 into 5 into 6 into 7 into 8 into 9। जेरोले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा कति हुन्छ? जेरो हुन्छ। राइट, पर्फेक्ट। टेलिफोन सेटमा भएको, सुन्नुहोस् है, टेलिफोन सेटमा भएको सबै सङ्ख्यालाई गुणान गर्दा कति हुन्छ त भन्दा जेरो। जेरोले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दा कति हुन्छ त भन्दा जेरो हुन्छ। पर्फेक्ट हुनुहुन्छ? एकदम पर्फेक्ट छ कि छैन? खै त फटाफट फटाफट कमेन्ट गर्नुहोस्। हजुरहरू यहीँ क्लियर हुनुपर्छ। मैले ओरिएन्टेसनमा पनि धेरै कुराहरू मैले हजुरलाई भनेको छैन। म टपिक्स ओरिएन्टेड पढाउँछु, टपिक्समा बसेर कुराकानी गर्छौँ। हरेक दिन नयाँ कुरा सिक्नुपर्छ। आज पहिलो दिन भए पनि केही न केही कुराहरू तपाईँले सिकेर जानुपर्छ। ल ल, नेक्स्ट नम्बर 4 मा सिम्पल क्वेसनबाट लैजान्छु। रोजनसँग 115वटा आँपको बिरुवा छ। उसले वर्गाकार आकारमा रोप्नका लागि कतिवटा थप गर्नुपर्छ? ल सिम्पल, रोजनसँग 115वटा आँपको बिरुवा छ। उस वर्गाकार आकारमा रोप्नको लागि कतिवटा थप गर्नुपर्छ भनेको छ। ल सल्भ गर्नुहोस्। होइन नि, 6वटा हो सुदीपजी। निशा घिमिरेजी 6वटा भन्नुभएको छ, ठिक छ, राम्रो छ, 6वटा हो। कहाँ 50वटा लीला गौतमजी हेर्नु त। ल रोजनसँग 115वटा आँपको बिरुवा छ, 115वटा छ हैन, आँपको बिरुवा छ। उसले वर्गाकार, वर्गाकार भनेको स्क्वायर सेप, वर्गाकार आकारमा रोप्नका लागि कतिवटा थप गर्नुपर्छ भनेको छ। योभन्दा पछाडिको वर्ग सङ्ख्या कति हो त भन्दा यो 115 भन्दा पछाडिको के हो? 11 इन्टु 11 121 हैन। अब यो 10 इन्टु 10, 10 दशम 100, यो त तल परिहाल्यो। अब नेक्स्ट हेर्नु पर्यो, योभन्दा नजिकको भनेको 11 इन्टु 11 121, 115वटा छ, 121वटा भयो भने वर्गाकार रूपमा रोप्न मिल्छ। भनेपछि कतिवटा थप्नु पर्यो त भन्दा 6वटा थप्नु पर्यो। 115मा 6 थप्दा फेरि 121 भएन, कतिवटा थप गर्नुपर्छ भने हो नि त। यो 115 हो नि त। ल बुझ्नु भयो कि बुझ्नु भएन? ल कमेन्ट गर्नुहोस् त। जस्तो कि फर इक्जाम्पल ध्रुवसँग 115वटा आँपको बिरुवा छ, ल स्याउको बिरुवा छ, स्याउको बिरुवा छ। उहाँले वर्गाकार आकारमा रोप्नको लागि कतिवटा थप गर्नुपर्छ भनेको क्वेसनले हैन, कतिवटा थप गर्नुपर्छ भनेर भनेको। अब यसमा 115वटा छ, यो 115 भन्दा पछाडिको नजिकको स्क्वायर नम्बर कति हो? 121, यो भनेको 11को स्क्वायर। अब 115वटा छ, 121वटा भयो भने स्क्वायर सेपमा रोप्न मिल्छ भनेपछि कतिवटा थप्नु पर्यो त भन्दा 6वटा। पर्फेक्ट, पर्फेक्ट बुझ्नु भयो कि बुझ्नु भएन? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् हजुर सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
कमेन्ट गर्नुहोस्। ल ल, अब यसमा यो पत्ता लगाउनु पर्यो है। फर्स्ट साथीको नाम उमा, सेकेन्ड साथीको नाम अनिता है, अनिता। थर्ड साथीको नाम, थर्ड साथीको नाम, थर्ड साथीको नाम वाट? पहिलो साथी उमा, दोस्रो साथी अनिता, तेस्रो साथी कुन भनेर सोध्यो। मैले अप्सन दिन्छु, सिम्पल, विमला, सीमा, गोमा, सी, बीमा अनु, डीमा चाहिँ कमला। ल कुन होला? सिम्पल सिम्पल क्वेसन दिएको छु कि मैले हजुरहरूलाई। मेरो दुईटा साथीहरू, पहिलो साथीको नाम उमा, दोस्रो साथीको नाम अनिता भए तेस्रो साथी मेरो कुन होला भन्दै कि लजिकमा, लजिकल क्वेसन। ल अनु, ठिक छ, ठिक छ। भनेपछि यो उमा छ, यसको पछाडिबाट बन्यो कि अनिता बन्यो, फेरि यसको एबाट बन्नु पर्यो, अनु भयो होइन। यसरी कुनै भवेलको मात्र नाम बन्न पनि सक्छ। हेर्नु है, जस्तो मेरो पहिलो साथी बिन्दु, बिन्दु भयो, बिन्दु पछि उमा भयो। अब उमा पछि कुन हुन्छ भन्यो भने यो बिन्दु फर्स्टको त बिन्दु, फर इक्जाम्पल यसको पछाडिबाट बन्यो, युबाट बन्यो, उमा बन्यो, युएमए होइन। अब त्यस पछाडि एबाट बनेको चाहिँ एन्सर हो कि होइन? ल यो क्वेसन कस्तो लाग्यो ल भन्नु त। ल हेर्नुहोस्, यो क्वेसन कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त। यो नेपाली नामहरूबाट होइन, हजुरलाई इङ्ग्लिस नामहरूबाट मजाले क्वेसनहरू सोध्न सक्छ। ल एकचोटि कमेन्ट गर्नुहोस् त, हजुरहरू सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस्, यो क्वेसन कस्तो लाग्यो। जस्तो नेपाली नामहरूमा कन्फ्युज हुनु भएन के। ल कमेन्ट गर्नुहोस् त। जस्तो मैले फर इक्जाम्पल यहाँलाई बुझाइदिएको छैन, पहिलोको नाम बिन्दु भयो, अनि त्यसको युबाट बन्यो उमा भयो, अब एबाट बनेको एन्सर हुने भइदियो, फर इक्जाम्पल दिएँ। ल 5 6 मा समूहमा कुन शब्द राख्न सकिन्छ? कुन शब्द राख्न सकिन्छ? यो पनि कमन सेन्समै पर्छ। हिन, dirty, dirty, not, not, what, cone, cone, cost, out, come. ल सिम्पल, समूहमा कुन राख्न सकिन्छ? ल मिलाउनु त। ल हेरौँ त यो क्वेसनलाई। समूहमा कुन शब्द राख्न सकिन्छ? हिन, डर्टी, not. अब यहाँको कोन मिल्छ कि कस्ट मिल्छ कि आउट मिल्छ कि कम मिल्छ? ल ओड होला क्वेसन। कोन भन्नुभयो, कोन होइन नि, कोन हुँदैन, कोन हुँदैन। यो त मैले तपाईँलाई यो वार्मअप गराएको यो कमन सेन्समा हामी यसरी पढ्छौँ। यो ब्याचमा पहिलो दिन हातले लेखेर पढ्छौँ, डिटेलली अध्ययन गर्छौँ। दोस्रो दिनबाट हामी क्वेसन प्र्याक्टिस पिपिटीमा जान्छौँ कि मोर एन्ड मोर प्र्याक्टिस पर्छ क्या तपाईँहरूलाई। ल म भन्छु, यहाँनिर हेर्नुहोस्। अब यसमा के छ त समूहमा, यसको समूह के हुन सक्छ त भन्दा यो HINT hint भनेको अल्फाबेटिकल अर्डर, अल्फाबेटिकल अर्डर। एच पछाडि आई हो, आई पछाडि एन, एन पछाडि टी, एबिसिडी को क्रममा छ, त्यसको पत्ता लगाउनु पर्यो। यो डटी पनि अल्फाबेटिकल अर्डरमा छ, डी पछाडि I, I पछाडि आर, आर पछाडि टी, टी पछाडि वाई। यो नट पनि अल्फाबेटिकल अर्डरमा छ, के पछाडि एन, एन पछाडि ओ, ओ पछाडि टी, यो पनि अल्फाबेटिकल अर्डर। अब यहाँ अल्फाबेटिकल अर्डरमा भएको भनेको एक सिओएसटी कस्ट होइन, सी पछाडि ओ, ओ पछाडि एस, एस पछाडि टी। ल हेर्नुहोस्, यो आउट पनि मिल्दैन, टी अनि यु हो, कोन त मिल्ने कुरै कम पनि मिलेन, कोन पनि मिलेन। ल यो क्वेसन कस्तो लाग्यो? समूह मिलाइदिनु पर्यो के, त्यो के हुन सक्छ त त्यसको? ल यो क्वेसन चाहिँ एकचोटि कमेन्ट गर्नुहोस्, मनैदेखि बुझ्नुभएको छ कि छैन, कस्तो लाग्यो? अब लजिक, यो लजिक कमन सेन्समा लजिक के के हुँदो रहेछ, यो त वार्मअप गरिरहनु भएको छ तपाईँले यहाँनिर। धेरै मैले क्वेसन्सहरू गराउने पक्षमा छैन, तर जति तपाईँहरूलाई मैले पढाएको छु त्यति कुराहरू चाहिँ जति पढिन्छ त्यति चाहिँ क्लियर भएर जानु पर्यो। ल कस्तो लाग्यो क्वेसन भन्नु त? ल खै त कमेन्टै गर्नुहुन्न। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा हेरिरहनु भएको साथीले एकचोटि कमेन्ट गर्नुहोस् त। जस्तो समूह मिलाउनु पर्यो के, अब समूह मिलाउँदा कसरी मिलाउने भन्ने कुरा चाहिँ यहाँ हेर्नु पर्यो क्या। अब यस्तो यस्तो क्वेसनहरू चाहिँ परीक्षामा अलिकति सम्भावित पनि हुन्छ होइन। ल कमेन्ट गर्नुहोस् त, सर र कमेन्ट गर्नुहोस्। हेर्नुहोस् है, यो अल्फाबेटिकल अर्डर भनेको एबिसिडी को क्रममा होइन, एबिसिडी को क्रम भनेको एच पछाडि आई आउँछ, आई पछाडि एन, एन पछाडि टी, अल्फाबेटिकल अर्डरमा छ, एबिसिडी को सिक्वेन्समा छ होइन। अनि यो डटी पनि डी पछाडि I, I पछाडि आर, आर पछाडि टी, टी पछाडि why, डटी। यो नट, के पछाडि एन, एन पछाडि ओ, ओ पछाडि टी, not, यो पनि ठिक छ। सिओएसटी क, सी पछाडि ओ, ओ पछाडि एस, एस पछाडि टी, अल्फाबेटिकल अर्डरमा छ। पर्फेक्ट बुझ्यो? खोइ त हजुरहरूले कमेन्ट गर्नुभएको, जबसम्म हजुरहरूले कमेन्ट गर्नुहुन्न नि मलाई त थाहा हुँदैन नि त। यो पनि लजिकल क्वेसनमै मैले राखिदिन्छु। Man equal to 32, dog equals to what? ल यो निकाल्नु त, लजिकलमै पढाइदिन्छु यो पनि। ल गर्नुहोस्। ल सिम्पल सिम्पल कुरा राखिदिएको छु लजिकलमा होइन। यो कोडिङ एन्ड डिकोडिङको जस्तै क्वेसन हो। मान्छेको दाँत 32वटा हुन्छ, कुकुरको 42वटा हुन्छ। बुझ्यो कि बुझेन ल भन्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्। जित बहादुरजी एकचोटि हेर्नुहोस् त, दिपेन्द्रजी, हेमन्तजी, जस्तो यस्तो क्वेसनहरू चाहिँ ठ्याक्क थाहा हुनु पर्यो कि मान्छेको दाँत 32वटा, कुकुरको 42। हामी जस्तो म्यान 32 आउने बित्तिकै दिमाग चलाउनु पर्यो, उतापट्टि एनिमल आएको छ कि छैन। ल नेक्स्ट, नेक्स्टमा जाउँ 8मा। ल, 10 जना मानिसले एक आपसमा नमस्ते गर्दा जम्मा कति पटक नमस्ते गरिन्छ? ल नमस्तेको केस आयो। ल हजुर सबैजनाले गरौँ त्यसलाई। नमस्ते हो नि त, तपाईँ फेरि झुकिनु भयो क्या, नमस्ते र हात मिलाउनेमै झुक्यो क्या तपाईँहरू। जस्तो हजुर र हजुरको बहिनी नमस्ते गर्दा जम्मा कति पटक तपाईँले नमस्ते गर्नुभयो, बहिनीले नमस्ते गर्नुभयो नि त, हो यसमा झुक्किनु भएन के सुदीपजी, अझै झुकिरहनु भएको छ हजुर। ल नोट गरे पनि हुन्छ, म मुखैले भनिदिन्छु। एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ भने, जस्तै नमस्ते, मैले नमस्ते भने हजुरले पनि नमस्ते भन्नुभयो, मैले हेलो भने तपाईँले पनि हेलो भन्नुभयो, मैले हाई भने तपाईँले पनि हाई भन्नु, मैले गुड मर्निङ भने तपाईँले पनि गुड मर्निङ भन्नुभयो। Good morning, good afternoon, good evening, good night. एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ भने, हुबहु प्रयोग गर्छ भने यसको फर्मुला हुन्छ n bracket n minus 1। 10 जना मान्छे 10 माइनस 1 डिभाइड बाई 2 हुँदैन यसमा, 10 इन्टु 9 10 9 कति भइदियो 90। नवीनजी पर्फेक्ट, वन्दनाजी 100 लेख्नु भएको छ, हेर्नु त, त्यो चेक गर्नुहोस्। हामी झुकिन्छौँ, हग गर्नु, हात मिलाउनु होइन, गेम खेल्नु एउटा हो भने हेलो, नमस्ते, हाई, बाई बाई, टाटा, जय नेपाल, एक व्यक्तिले प्रयोग गरेको शब्द अर्को व्यक्तिले हुबहु प्रयोग गर्छ भने यसको फर्मुला हुन्छ n bracket n minus 1। Perfect. हजुरहरूले पर्फेक्ट बुझ्नु भयो कि बुझ्नु भएन एकचोटि कमेन्ट गर्नुहोस्। ल ल यसमा हामीले 200 लिटर पानी राख्छौँ भने, यसमा 200 लिटर पानी राख्छौँ भने यसमा कति राख्छौँ? ल सिम्पल आइक्यू टेस्ट, सिम्पल। यो ड्रममा हामी 200 लिटर राख्छौँ भने यो ड्रममा कति राख्छौँ? सिम्पल। ल सिम्पल, पुरै कमन सेन्सहरूमा यस्तो क्वेसनहरू पढ्नु पर्यो। ल कति राख्न सकिएला? ल कमेन्ट गर्नुहोस्, हजुरहरूको कमेन्ट हेर्छु म एकचोटि सर। ल कमेन्ट गर्नुहोस्। 300 लिटर, 200 नै होला कि 400 लिटर? एनी गेस? बराबर देखिन्छ सर भन्नुभएको छ। दिमाग लगाउनुहोस् है, दिमाग लगाउनुहोस्। हेमन्तजी, जितजी, विष्णुजी, रञ्जितजी, नवीनजी, अझै पनि एन्सर आएको छैन। प्लिज एकचोटि कमेन्ट गर्नु होला। हामीले धेरै तरिकाले हेर्नुपर्छ क्या आइक्यूलाई, एकदम सिम्पल तरिकाले मात्रै हेर्छौँ क्या हामीले। ल त 170 लिटर आउँछ, ल कमेन्ट गर्नुहोस्। होइन नि, अब म हजुरलाई लजिक भन्छु, यस्तो प्रश्नहरूमा हेर्नु पर्यो के। यो भनेको स्ट्रेट लाइन हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा स्ट्रेट लाइन छ। यसलाई 10ले गुणन गरेर 200 भएको। लजिकल क्वेसनहरू हो के। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17 इन्टु 10 भने कति आइदियो त भन्दा 170 हो। पर्फेक्ट। अब कमेन्ट गर्नुहोस् यो क्वेसन हेरेर एकचोटि कस्तो लाग्यो क्वेसन्स। मैले यहाँ सिकाउन खोजेको चाहिँ यसभित्र स्ट्रेट लाइन काउन्ट गरेर जस्तो कसरी बनेको छ भन्ने कुरा हो कि। ल कमेन्ट गर्नुहोस् त्यो क्वेसन कस्तो लाग्यो। यस्तो क्वेसनहरू तपाईँहरूलाई आउन सक्छ। यो हजुरको यो एसएससीहरूको इन्ट्रान्समा यो पछिल्लो पटक चाहिँ यो इन्डियन परीक्षाहरूमा सोधिराखेको प्रश्न हो यिनीहरू। यो मोडल एकदम कन्फ्युजिङ टाइपको क्वेसन छ कि है। बुझ्नुभयो कि बुझ्नु भएन एकचोटि कमेन्ट गर्नुहोस् त। हजुर सबैजनाले कमेन्ट गर्नुहोस्। ल समूहमा कुन शब्द राख्न सकिन्छ है त? सिम्पल, मम, लेबल, कुन शब्द राख्न सकिन्छ? म्याडम, सर, क्लास, पास। ल कुन शब्द राख्न सकिन्छ यसमा? ल भन्नुहोस् त, समूहमा कुन शब्द राख्न सकिन्छ? अब कुन शब्द राख्ने त यसमा? धेरै थरी हुन्छ क्या क्वेसनहरू, हजुरले हेर्नु पर्यो। क्लास हुँदैन विष्णुजी, एकपटक हेरौँ त।
जस्तो हामीले पढ्छौँ नि, कुन यो क्वेसन भन्नु चाहिँ समूहमा कुन शब्द राख्ने, यसको समूह बनाउँदाखेरि के मिल्न सक्छ भन्ने कुरा हो। जस्तो हाम्रो नेपालमा जस्तो हामीले पढ्छौँ नि सानोमा, कुन एउटा जिल्लाको नाम अगाडिबाट पढ्दा र पछाडिबाट पढ्दा एउटै हुन्छ भनेर पढ्छौँ नि। जस्तो पाल्पा जस्तै यो मम पनि अगाडि र पछाडिबाट पढ्दा सेम। हेर्नु त, मम पनि एलइभिएल एलइभिएल लेभल होइन। औ अनि अब यसमा मिल्ने भने कुन छ त भन्दा सर, क्लास, म्याडम भनेपछि अगाडि पछाडि, अगाडि पछाडि मिल्ने भनेको यो म्याडम। एन्सर के आइदियो? म्याडम। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्। ल सबैजनाले कमेन्ट गर्नुहोस्। यो कमन सेन्समा पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 हुँदै जान्छ होइन। जस्तो हामीले सोचेको र जस्तो अलिकति कन्सेप्चुअल पढिसकेपछि थाहा हुन्छ हामीलाई त। जस्तो यहाँ जस्तो तिनवटा तिनवटा यहाँ पाँचवटा वर्ड भएको, पाँचवटा वर्ड भएको, त्यसरी लाउन चाहिँ पाइएन है। ल यो प्रश्न कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोस् त। निशाजी, उदयजी, ल एकचोटि कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस् त एकपटक। हजुर सबैजनाले कमेन्ट गर्नुहोस्। ल कतिको बुझेको छ ल एकचोटि कमेन्ट गर्नुहोस् त। सर एकचोटि कमेन्ट गर्नुहोस् त, कतिको बुझ्नु भएको छ। जुममा भएको साथीहरूले पनि कमेन्ट गर्नुहोस्। फिगरवाला पनि गरौँ न भन्नुभएको छ। हामी पढ्छौँ, सबै पढ्छौँ है। अब हामी रेगुलर तपाईँको यो आज र सन्डे चाहिँ हजुरहरूको यो फ्री ओरिएन्टेसन क्लास हो। त्यस पछाडि 3 दिन जिकेको हुन्छ, अनि त्यस पछाडि हाम्रो क्लासहरू चाहिँ एउटा आइक्यू एउटा जिके निरन्तर तपाईँको परीक्षा नआउँदासम्म डबल क्लास जान्छ है। ल।